सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। आज म कृषि ज्ञान केन्द्रको अफिसमा आइपुगेको छु। आज कार्यालय प्रमुख विनोद घिमिरेजी हुनुहुन्छ। उहाँसित अहिले बाँके जिल्लाको कृषि सम्बन्धी केही जानकारीहरू तपाईँहरूलाई, किसानहरूलाई र हामी सबैलाई प्राप्त होला कि भनेर म हाम्रो जवाफ चल्नेछ। अर्को कुरा, विगतमा बाँके चाहिँ सुक्खा क्षेत्र घोषित हुँदै आएको यो जिल्ला हो। अहिले यसपटक खेती चाहिँ राम्रै होला कि जस्तो देखिएछ, किसानहरू पनि हर्षित छन्। त्यस विषयमा पनि उहाँबाट अलिकता केही कुरा आउला कि भनेर चाहिँ नि हामी छलफल गर्नेछौँ। अनि हाकिम साहब नमस्कार गर्ने त हाम्रो हो नि एउटा परम्परा हो होइन।
हस्, नमस्कार, धन्यवाद, नमस्कार।
ल घिमिरे सर, एउटा कुरा, तपाईँ कति भयो बाँके जिल्लामा आएको?
म आएको करिब 10 महिना भयो।
10 महिना भयो। 10 महिनामा त तपाईँलाई अब ज्ञान भइसक्यो होला नि, बाँकेमा खेतीको स्थिति के थियो, तपाईँका दस्तावेजहरू पनि होला नि, त्यस्तो रेकर्डहरू होला, बाँकेमा खेती किसानी कस्तो थियो हिजोसम्म र अहिले के कस्तो कतिको राम्रो भएको छ भन्ने कुरा विषयमा एउटा सुरुवात यहीँबाट गरौँ, मोटामोटी जानकारी।
हजुर हजुर। बाँके जिल्लामा अब तराईका अन्य जिल्ला जस्तै प्याटर्न हो यहाँ पनि। बाँके जिल्लामा खेतीपाती राम्रो छ। खेतीको हिसाबले कृषिको हिसाबमा चाहिँ बाँके जिल्ला तराईको उर्वर भूमि नै हो। अब यहाँ सिँचाइ लगायतका अन्य व्यवस्थाहरूको संरचना थपिँदै जाने क्रममा धान मुख्य बालीको रूपमा रहन्छ भने मकै, तरकारी, दलहन, तेलहन लगायतका बालीहरू चाहिँ राम्रो उत्पादन हुन्छ।
हजुर। अहिले अब यसपटक तपाईँलाई के लाग्छ, यो पानीको व्यवस्था पनि राम्रो भएछ जिल्लामा जहाँसम्म लाग्छ?
अब
अनि अहिलेको कृषि क्षेत्रमा सिक्टा नहरको कतिको के विशेषता छ, यसबाट कतिको बेनिफिट किसानले पाइराखेका छन्, त्यसबारेमा अलिकति यसो जानकारी पाउन।
कृषिको लागि अपरिहार्य भनेको सिँचाइ नै हो। जहाँ सिँचाइ हुन्छ त्यहाँ कृषि हुन्छ।
हजुर
कृषिको पकड क्षेत्रहरूमा सिँचाइको संरचनाहरू पुग्नु भनेको आफैमा उत्पादन उत्पादकता वृद्धि हुनु हो। र यसमा अब बाँके जिल्लामा चाहिँ एउटा भविष्य राम्रो के छ भने सिक्टाको सिँचाइहरू आउँदैछ, सँगसँगै सिँचाइ सम्बन्धित अन्य कार्यालयहरू पनि छन्, उहाँहरूले पनि आफ्नो कामहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि सिँचाइमा सहजता आएसँगै कृषिको उत्पादन र उत्पादकता वृद्धि चाहिँ हुन थाल्छ। र एउटा त्यही बालीको उत्पादन वृद्धि हुनु एकातर्फ छ भने अर्को खाली समय जुन हाम्रो अलिकति बाँझो रहने अथवा खाली जग्गा खाली रहने हुन्थ्यो तेस्रो बालीको रूपमा पनि अब बाँके जिल्लामा चाहिँ मकै, तरकारी लगायत अन्य बालीहरूको पनि सम्भावना वृद्धि भएको हुनाले बाली सघनता पनि वृद्धि हुने र किसानहरूले आम्दानी चाहिँ लिन सक्ने अवस्था चाहिँ छ।
हजुर। जस्तो कि हिजोसम्म चाहिँ यो सुक्खा क्षेत्र नै को नामबाट प्रख्यात थियो बाँके जिल्ला। अब अहिले सिँचाइको सुविधा पाउँदाखेरि अहिले पनि जति सिँचाइ पाएको छ त्यो पनि पर्याप्त त छैन होला मलाई लाग्छ। यसको अब अझै विस्तारपूर्वक चाहिँ त्यो नहरहरू अगाडि बढ्नु पर्यो, शाखा नहरहरू बनाउनु पर्यो होइन। त्यो सब गर्दै जाँदाखेरि त किसान चाहिँ ले तपाईँको यो अब अहिले त सिजनल खेती भन्दा पनि सिजन बाहेक आउट अफ सिजनको चाहिँ क्रप्सहरू खेतीपातीहरूमा के के गर्न सक्छन् यिनीहरूले, के कति फाइदा लिन सक्छन् अरू अन्य खेतीबाट?
अब यसमा सिँचाइको हिसाबले पर्याप्त चाहिँ छैन, उहाँहरूलाई करिब 50% मात्रै हाम्रो आँकडा छ, करिब 50%मा सिँचाइ पुग्छ भन्ने किसिमको हो। अब सिक्टा लगायत वर्षपछि हुने सिँचाइ संरचनाहरू जुन अन्य कार्यालयले गर्नुहुन्छ त्यसको सिँचाइको क्षेत्रफल चाहिँ विस्तार हुँदै जान्छ। किसानको हकमा चाहिँ अब धानको सिजनमा चाहिँ अब धानै लाउनु पर्ने हुन्छ। अब बर्खाको सिजन, अब त्यहाँ पानीको हिसाबले गर्दाखेरि पनि धानै छ र महत्त्व पनि धानमै छ। धानतर्फ पनि बिउ उत्पादन गर्ने किसानहरू, धानको पनि बिउ उत्पादन गर्ने किसानहरूले अलि बढी आम्दानी लिन सक्ने अवस्था पनि छ।
हजुर
आखिर हामीले गर्ने खेतीपातीमा धान लगाउँदा पनि जति हामी लागत लाग्छ, जति मिहिनेत गर्नुपर्छ त्यति नै मिहिनेत चाहिँ बिउ उत्पादन गर्दा पनि गर्ने हो। त्यो एउटा फरक के हो भने हामीले बिउ उत्पादन गर्नको लागि मूल बिउ, स्रोत बिउ पहिचान गरेर लगाउनुपर्छ भने अब साधारण धान उत्पादनको लागि अन्य बिउहरू, उन्नत बिउहरू प्रयोग गरिन्छ। अब सामान्य धान उत्पादन गर्ने जो भोलि बेच्नका लागि, खानका लागि उत्पादन गर्ने धानभन्दा बिउको लागि उत्पादन गरेर बिक्री गर्ने धानमा चाहिँ अलिकति नाफा चाहिँ छ किसानलाई। त्यही भएर त्यसतर्फ अलिकति उन्मुख भएको समूह, सहकारी फर्म, किसानहरूले चाहिँ अलि बढी आम्दानी लिइरहेको अवस्था छ। अब बिउ उत्पादनको हिसाबले पनि बाँके जिल्ला एकदमै राम्रो जिल्ला हो।
हजुर।
यहाँ बिउ कम्पनीहरू, समूह सहकारीहरू एकदमै राम्रो छ र यो अलिकति बजारको हब पनि भएको हुनाले बिउ उत्पादनतर्फ चाहिँ निकै राम्रो देखिन्छ। अब धान पछाडिका बालीहरूमा पनि क्रमशः हामीले हेऱ्यौँ भने किसानले चाहिँ बढीभन्दा बढी तोरी, दलहनमा मसुरो लगायतका अन्य बालीहरू अथवा बिउ आलु उत्पादन त्यस्ता बालीहरूबाट चाहिँ बढी लाभ लिइरहेको देखिन्छ अहिले। अब हिउँदे मकै अथवा बसन्ते मकै, मकैको क्षेत्र विस्तार पनि भएको छ, मकैबाट पनि लाभ लिन सकिन्छ। त्यही भएर परम्परागत प्रणालीभन्दा अलिकति अहिले सिँचाइको हामीलाई यदि सुविधा भयो भने अलिकति बढी मूल्य जाने, बजार मूल्य जाने, सहजै बिक्री हुने किसिमका बालीहरू छनौट गऱ्यो भने किसानलाई चाहिँ बढी आम्दानी भएको चाहिँ देखिन्छ। अब अहिले हामीले हेऱ्यौँ भने सहज बालीको रूपमा चाहिँ मकै आएको छ, मसुरो आएको छ।
हजुर।
हामीले मकै मसुरोमा केही अगाडि काम पनि गऱ्यौँ र यसले हेर्दाखेरि के देखिन्छ भने किसानहरू एकदमै त्यो बालीतर्फ आकर्षित हुनुभएको छ। यसको मुख्य आशय के हो भने उत्पादन गर्न पनि सजिलो छ र उत्पादनपछि तुरन्तै बिक्री हुन्छ।
हजुर।
त्यो हिसाबले गर्दा पनि किसानहरू यसतर्फ लाग्नु भएको छ।
एउटा कुरो भनौँ न, यो जस्तो कि अब धान खेती र मकै खेती पश्चात अब मसुरा भयो, के के भयो, यो त छँदैछ होइन। यसबाहेक जुन सिजनल खेती हुन्थ्यो त्यो बाहेक अरू कुन किसिमका खेतीपाती चाहिँ यसले गरेर फाइदा लिन सक्छन् किसानहरूले, त्यो विषयमा अलिकति भन्नु।
न यस्तो छ, अब हामी कतिपय कुराहरू हामी अब अलिकति हाम्रो माटो अथवा हाम्रो अनुभव, हाम्रो खेतीपातीमा जे बालीहरू भइरहेको छ त्यसलाई अलि छोडेर अलि अहिले नयाँ आएका बालीहरूमा अलि बढी जम्प गरिरहेको अवस्था पनि देखिन्छ। त्यसले केही समयका लागि सीमित लाभ दिए पनि त्यसमा प्रशस्त ज्ञान नहुँदा पछि किसानले फेरि रोग किरा लगायत अन्य कुराहरूमा दुःख पाइरहेको अवस्था पनि छ। त्यसका लागि प्राविधिक सहयोग दिन हामी हुँदाहुँदै पनि कतिपय अवस्थामा त्यो सेवा प्रवाहमा चाहिँ समस्या भइरहेको छ। र नियमित रूपमा हुने बालीबाट पनि किसानले आम्दानी गर्न सक्नुहुन्छ, नसक्ने होइन। धानमा अलिकति कम आम्दानी हुन्छ, मैले अघि भनिहालेँ। त्योभन्दा अलावा बिउ उत्पादनमा अलि बढी आम्दानी हुन्छ, अफ सिजन तरकारीहरू उत्पादनमा अलि बढी आम्दानी हुन्छ। अहिले मकै सबैभन्दा बढी रुचाइको बाली मकै छ, मकैमा अलि बढी आम्दानी छ किनकि फिड मिलहरू प्रशस्तै छन्। फिड मिल मार्फत खरिद गर्ने कामहरू, बिक्री वितरण गर्ने कामहरू भएको आएको हुनाले त्यसमा सहज छ। अब हामी कहाँ थुप्रै संरचनाहरू कोल्ड स्टोर लगायतको हुँदाखेरि बिउ आलु उत्पादन गरेर त्यसलाई भण्डारण गरेर पछि प्रयोग गर्ने र त्यसलाई बिक्री गर्ने काम पनि एउटा महत्त्वपूर्ण आम्दानीको स्रोत चाहिँ हुनसक्छ। त्योभन्दा बाहेक तपाईँले अब हामीले हेऱ्यौँ भने सबैभन्दा पहिचान बोकेको बाँके जिल्लाले अलिकति राम्रो गर्न सक्ने बाली भनेको मसुरो पनि हो दलहनको रूपमा। हामी कहाँ राम्रो उत्पादन भयो भने यस वर्ष पनि किसानले 100 रुपियाँभन्दा माथि चाहिँ आफ्नो फार्मबाटै बिक्री गरिरहेको अवस्था छ। त्यसले गर्दा यस्ता बालीहरूमा उहाँहरूले लगानी गर्न सक्नुभयो भने हाम्रो नियमित रूपमा भइरहेका बालीहरूबाट पनि कमाउन सकिन्छ। त्योभन्दा बाहेक फलफुल खेतीलाई अलिकति आधुनिकीकरण गरेर फलफुल खेतीमा पनि सिफ्ट हुन सक्ने सम्भावना छ। त्यसलाई पनि प्रविधिहरूको प्रयोग गरेर फलफुल खेतीलाई रोग किरा अथवा अन्य व्यवस्थापन प्रविधिबाट जोड्दै गयो भने फलफुल खेतीबाट पनि आम्दानी गरिरहेको उदाहरणहरू हामी कहाँ छन्। च्याउ बालीहरू, जुन च्याउ पनि अब अलिकति चाहिँ आधुनिक प्रविधि प्रयोग गरेर अफ सिजन च्याउ उत्पादन गर्ने अथवा च्याउको पनि अन्य भेराइटीहरूमा सिफ्ट हुने, महको त्यस्तै राम्रो संरचना के अरे अवस्था छ, सम्भावना छ। त्यो हुनाले बालीको हिसाबले बाँके जिल्ला चाहिँ निकै सम्भावना भएको हिसाब हो। त्यसमा प्रत्येक बाली गर्दाखेरि अलिकति हामीले अहिलेको जमानामा चाहिँ अलिकति लागत कति लाग्यो, मेरोमा बालीमा खर्च कति भयो, अब मैले कति मूल्य निर्धारण गर्दा बिक्री गर्दा मलाई फाइदा हुन्छ भन्ने किसिमको अलिकति यो इन्टरप्रिनरसिप भन्छ यसलाई, यसको ज्ञान भयो भने किसानलाई उहाँहरूले ठ्याक्कै लेखाजोखा गर्ने अवस्थामा पुग्न सक्नुभयो भने नाफा हुने बालीहरूमा सिफ्ट हुँदै जाने र घाटा हुने बालीहरूलाई बिस्तारै छोड्दै गर्ने गर्न सक्नुहुन्छ।
मतलब किसान चाहिँ व्यस्तको व्यस्त रहने मौका पाइसके यिनीहरूले त पानी हिजो पानी नआउँदाखेरि त बेरोजगारी जस्तै थियो होइन।
अहिले त्यसमा चाहिँ अब पानी आउने क्षेत्रहरूमा बैजनाथको, अहिले राप्ती सोनारीको अथवा जुन सिक्टा सिँचाइले कभर गरिरहेको छ त्यो अवस्थामा धेरै सुधार भएको छ।
हजुर
अहिले हामी गयौँ भने तेस्रो बालीको रूपमा पनि खेतमा मकैहरू भएर हरियो देख्न पनि पाइन्छ, तरकारीहरू पनि देख्न पाइन्छ। उहाँहरूले त्यसैभित्र चाहिँ आफ्नो अप्सन सम्भावना खोजिराख्नु भएको छ।
हजुर।
ती बजार ती उत्पादन भएका उनीहरूले बजारमा पनि पाइरहेका छन्। अब कहिलेकाहीँ सिजनमा प्रयोग उत्पादन हुने जस्तै काबुली बन्दाका कुराहरू, अन्य तरकारी कुराहरूमा एकैचोटि उत्पादन हुने सिजनमा र त्यसले गर्दा बजार पाइएन भन्ने यता समस्याहरू कहिलेकाहीँ आउँछन्। तर त्यसलाई पनि अब अलिकति नर्सरी उत्पादनमा बेर्ना चाहिँ 10-15 दिनको फरकमा उत्पादन गर्न सक्ने हो र त्यसलाई अगाडि पछाडि लगाएर उसले वर्षभरि अथवा सिजनमा चाहिँ 4-5 महिना मैले रेगुलर सप्लाई गर्न सक्छु भन्ने हिसाबले चाहिँ आफ्नो योजना बनाउन सक्ने हो भने त्यसबाट लाभ लिन सकिन्छ।
अब एउटा कुरा भनौँ न, अब त्यो सिँचाइको सुविधा लगभग भइसकेको छ पनि होइन। अनि तपाईँहरूको र किसानहरूको बिचमा कतिको चाहिँ समन्वय छ? उनीहरूले कति अब खेत कुनै पनि सिजनमा खाली नरहने किसिमका खेतीहरू गर्नु पर्यो भन्ने शिक्षाहरू त पक्कै पनि दिन्छ होला होइन। त्यसमा के के चिज पर्छन् त्यसमा?
नै हामीहरू कहाँ हामीले स्थानीय स्तरमा तालिमहरू दिन्छौँ। हाम्रो अब अहिले बुझ्न के जरुरी छ भने किसानलाई सामान्य कृषि प्रसार सेवा दिने पहिलो फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने चाहिँ निकाय चाहिँ स्थानीय तह हो।
स्थानीय तहको कृषि सेवा कृषि शाखा मार्फत चाहिँ सेवा प्रवाह भइरहेको छ। त्योभन्दा बाहेक हामीले स्थानीय तहलाई पनि उहाँहरूको क्षमता विकास गरिरहेका हुन्छौँ भने उहाँहरू मार्फत फेरि किसानसम्म पनि हामी पुगिरहेको अवस्था पनि छ। हामीले कृषि ज्ञान केन्द्रको कार्यक्रम मार्फत चाहिँ स्थानीय स्तरमा माग भए अनुसार क्षमता अभिवृद्धिका तालिमहरू स्थानीय स्तरमै गएर दिइरहेका छौँ। जिल्ला स्तरका तालिमहरूमा उहाँहरूलाई बोलाएर बाली विशेष कहिले बिउको गर्छौँ, कहिले मौरीको गर्छौँ, कहिले च्याउको गर्छौँ, बाली विशेष कहिले माटोको गर्छौँ, बाली विशेष तालिमहरू दिन्छौँ। कहिलेकाहीँ अलिकति रोग किराहरू अलिक बढी आकारमा गइरहेको बेलामा किसानहरूको माग आयो भने हामी फिल्डमै पुगेर हामी विशेषज्ञ सेवा दिइरहेको अवस्था पनि छ। र अर्को अर्थमा चाहिँ हामीले त्यो सँगसँगै हाम्रोसँग जोडिएका किसानहरू, हामीसँग विभिन्न कार्यक्रमहरू हुन्छन् वार्षिक स्तरमा, ती कार्यक्रमसँग जोडिएका किसान समूह, सहकारी, फार्म कम्पनीहरूमा चाहिँ हामीले गएर सेवा प्रवाह गरिरहेको अवस्था पनि छ। यो सँगसँगै बाँके जिल्लालाई अर्को एकदमै राम्रो सबल पक्ष के छ भने हामी सँगसँगै कृषि ज्ञान केन्द्र, 8वटा स्थानीय तह, स्थानीय तहमा रहेको कृषि शाखा सँगसँगै फेरि हाम्रो खजुरा परिसरमा प्रदेश स्तरका क्षमता अभिवृद्धि गर्ने कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रहरू, माटोको, बाली संरक्षणको, बिउ बिजनको प्रयोगशालाहरू अनि कुखुरा विकास फर्म लगायत अन्य निकायहरू पनि हामीसँग हुनुहुन्छ। त्यो भएको हुनाले यहाँको किसानहरूले आफूलाई अप्ठ्यारो पर्दा अलिकति सम्पर्क राख्न सक्नुभयो भने उहाँहरूले लाभ लिन सक्ने अवस्था चाहिँ छ।
एउटा कुरा भन्नु न, कृषि ज्ञान केन्द्रले किसानहरूलाई अरू के के चिज आय आर्जनको अरू कुन कुन चाहिँ आधारहरू चाहिँ दिन सकेको छ?
हामीले अब यस्तो छ, हामीले उहाँहरूलाई अब व्यवसायसँग सम्बन्धित अथवा सेवा प्रवाहसँग सम्बन्धित, प्रविधिसँग सम्बन्धित उहाँहरूले जति बेला पनि हामीलाई फोन सम्पर्क अथवा प्रत्यक्ष भेटेर अथवा जुन माध्यमबाट पनि हामीलाई सेवा माग्दा हामी दिन सक्ने अवस्थामा छौँ, हामी दिन सक्छौँ।
हजुर।
अब सबैको एकैचोटि फिल्ड लेभलमा गएर सेवा दिने, नजिकबाट सेवा दिने भनेको स्थानीय तहले नै गर्नुहुन्छ। साधारण कृषि प्रसारको सेवा संविधानले पनि स्थानीय तह मार्फत दिने भनेकै छ। त्योभन्दा बाहेक स्थानीय तहले पुर्याउन नसकेको अथवा स्थानीय तहलाई पनि क्षमता विकास गर्ने काममा कृषि ज्ञान केन्द्रले सहयोग गर्ने हो। हामीले यहाँबाट करारमा जनशक्ति लिएर पनि स्थानीय तहमा, कतिपय स्थानीय तहमा पठाएर उहाँहरू मार्फत पनि सेवा प्रवाह भइरहेको छ। अहिले कृषि शाखा मार्फत पनि राम्रो सेवा प्रवाह भएको छ। स्थानीय तहमा उहाँहरूले माटो परीक्षणका कुराहरू, शिविरका कुराहरू, तालिमका कुराहरू पनि स्थानीय तहबाट दिनुभएको छ। अझ बिउमा किसानहरूलाई चाहिने मौसम अनुसारका बालीहरूका बिउहरू चाहिँ धेरैभन्दा बढी चाहिँ स्थानीय तहले नै वितरण गरिराख्नु भएको अवस्था छ।
हजुर।
त्यसले गर्दा फेरि उहाँहरूले समन्वय गर्न चाहनुभयो, त्यस्तो भयो भने हामी सेवा प्रवाह गर्न सक्छौँ।
अब एउटा कुरा बताउनुहोस्, अब खेती किसानीमा किसानहरूलाई खेतीपाती गर्दा बाली नालीमा चाहिँ कुनै समस्याहरू आउँदा हुन्, त्यो कस्ता कस्ता समस्या आइलाग्छन् र त्यो समस्या समाधानको के बाटो मार्गहरू के के रहेछन्?
समस्या त यस्तो हो, कहिलेकाहीँ किसानले अब अनुभवको आधारमा पनि धेरै आफै म्यानेज गर्न सक्ने अवस्थामा व्यवस्थापन गरिराख्नु भएकै हुन्छ। उहाँहरूको अनुभव, त्यसपछि स्थानीय स्तरको ज्ञान सिपले गर्दा पनि उहाँहरूले म्यानेज गर्नुहुन्छ कतिपय कुराहरू। कतिपय कुरा अब जलवायु परिवर्तनका कुराहरू छन्, नयाँ नयाँ रोग किराहरू भित्रिरहेको अवस्था छन्। त्यस्तो अवस्थामा उहाँहरूले हामीलाई प्रत्यक्ष फोन गर्नुहुन्छ। हामीले सूचना अधिकारी लगायतको व्यवस्था गरेका छौँ, उहाँहरूले फोन गर्नुहुन्छ।
हजुर।
र धेरै समस्याहरू हामीलाई स्थानीय तह मार्फत पनि आउँछन्। स्थानीय तह कृषि शाखामा पहिला जानकारी हुन्छ र उहाँहरूले हामीलाई जानकारी गराएपछि हामीले विशेषज्ञ टोलीसहितको टिम गएर स्थानीय स्तरमा गएर त्यहाँको अध्ययन गरेर उहाँहरूलाई केही फिडब्याक दिने कामहरू गरेका छौँ। अब यो समस्याहरू एकदम डाइभर्स, एकदम डाइभर्स किसिमको छ। अब तपाईँले बुझिहाल्नुहुन्छ, एकदमै अब एउटा बालीमा पनि धेरै किसिमका समस्याहरू छन्।
हजुर।
अब धेरै बालीमा धेरै समस्या हुने भयो। अब हामीले बाली हेऱ्यौँ भने एकदमै धेरै, अब धान पछिको बाली हेर्नुहुन्छ भने धेरै बालीहरू छन्। किसानले सानो सानो अब अरहर, मसुरो, चनादेखि लिएर अब उहाँ तोरी, के अरे आलु, दलहन, तेलहन सबै बालीहरू लाउनुहुन्छ। त्यही भएर त्यसमा हरेक अब भिन्न किसिमका समस्याहरू आउँछन्। कतिपय माटोको समस्याहरू आउँछन्, कतिपय रोग किराको समस्या आउँछन्। त्यही भएर अब हामीको ज्ञान केन्द्र भनेको त्यस्ता विशेषज्ञहरू रहने ठाउँ हो। कोही बाली विकाससँग सम्बन्धित, माटोसँग सम्बन्धित अथवा बागवानी भनेको बागवानीसँग सम्बन्धित विशेषज्ञहरू हुने हुँदाखेरि कुनै स्पेसिफिक, कुनै ठ्याक्कै विषयसँग सम्बन्धित समस्याहरू आयो भने हामी कहाँ आउँछ, नत्र भने सामान्य कृषि प्रसारका समस्याहरू त स्थानीय तहबाटै हल हुन्छ।
जस किसान र तपाईँहरूको बिचमा समन्वय भइराखे आउँदो रहेछ भन्ने कुरो भयो।
उहाँहरूले गर्नुहुन्छ हामीसँग त धेरै।
अब एउटा कुरा बताउनु न, एउटा कुरा के भनेपछि माटोको प्रकार, माटोको विशेषताको आधारमा पनि खेतीहरू हुँदो रहेछन्।
हजुर,
कस्तो माटोमा के खेती गर्दाखेरि राम्रो बेनिफिट हुन्छ, राम्रो मतलब कृषक लाभान्वित हुन सक्छ भन्ने किसिमको माटो सोइल टेस्टिङको पनि व्यवस्था छ कि तपाईँहरूको के कसो छ?
हामीले माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत किसानहरूलाई माटो टेस्ट गराउने, उहाँहरूलाई चाहिँ तालिमहरू दिने, उहाँहरूलाई केही क्षमता विकासका कामहरू गर्ने कामहरू पनि गर्छौँ। हामीसँग पनि छ। अहिले स्थानीय स्तरमा शिविर नै चलाउनुहुन्छ। स्थानीय तहमा शिविर चलाएर, माटो शिविर चलाएर आम कृषकहरूको माटो जाँच गर्ने गर्नुहुन्छ।
हजुर।
उहाँहरूले माटो जाँचको प्रतिवेदन पाइसकेपछि आफ्नो माटोको अवस्था के छ, त्यहाँ कति युरिया, डिएपी, पोटास कति मात्रामा हाल्ने, रासायनिक मल कति मात्रामा हाल्ने, प्राङ्गारिक पदार्थ कति मात्रामा थप गर्ने भन्ने कुराहरू उहाँको प्रतिवेदनको आधारमा उहाँहरूले पाउनुहुन्छ। त्यसलाई हेरेर उहाँहरूले आफ्नो माटोमा कति प्राङ्गारिक पदार्थ थप्नुपर्नेछ, कति नाइट्रोजन, फस्फोरस, पोटास थप्नुपर्नेछ भन्ने कुराहरू त्यही रिपोर्टमा लेखेको हुन्छ। त्यो अनुसार उहाँहरूले आफूलाई ढाल्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ।
मतलब त्यो कुन माटोमा कति
त्यसका लागि हामी कहाँ छुट्टै माटो परीक्षण प्रयोगशाला पनि छ। माटो अथवा मल परीक्षण प्रयोगशाला खजुरामा छ।
छ
हामीले यहाँ ल्याएर माटो ल्याएर यहाँ टेस्ट गरेर रिपोर्ट दिँदैनौँ, किनकि त्यहाँ सिङ्गो कार्यालय त्यसैका लागि भएको हुनाले किसानलाई त्यहाँसम्म पुग्नको लागि सहजीकरण गरिदिने काम हामी गर्न सक्छौँ। यदि किसानहरूको माग भयो भने उहाँहरूलाई उहाँसँग जोड्ने काम चाहिँ हामी गर्छौँ।
त्यो माटोबाट थाहा हुँदो होला नि यसमा कुन चाहिँ खेतीपाती गर्दाखेरि कतिको फाइदा हुन्छ या हुँदैन भनेर।
त्यो त माटो परीक्षणको
अथवा अब एउटा कुरा जहाँ कि खेत त छ तर त्यसको उत्पादन थोरै भइरहेको हुन्छ, त्यहाँ के चिजले गर्दा त्यस्तो चिज भएको हुन्छ, त्यसलाई यहाँको लोकल भाषामा त रिहार भन्छ कि केही नहुने, घाँस पनि नउम्रिने, त्यसलाई पनि त प्रयोग गर्न सकिन्छ नि खेतीपातीको क्षेत्रमा। त्यसको लागि के छ, के गर्नुपर्ने हुन्छ किसानहरूलाई?
नै त्यसका लागि उपायहरू हुन्छ, नहुने होइन। त्यस्तो क्षेत्रबाट किसान चाहिँ कोहीलाई हामी कहाँ यस्तो क्षेत्र छ, यसलाई चाहिँ हामी उत्पादनशील क्षेत्रमा कन्भर्ट गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ भनेर हामी कहाँ आउनुभयो भने हामी त्यसको सबै समग्र अध्ययन गरेर उहाँलाई चाहिँ फिडब्याक दिन सक्छौँ, प्राविधिक सल्लाह दिन सक्छौँ। अब अहिले यत्तिकै के हुन्छ, के सल्लाह दिने भन्ने हामी कहाँ हुँदैन।
हजुर।
हाम्रो व्यवसाय पनि कस्तो हो भने एक किसिमको डक्टरको जस्तै हो कि हामी प्राविधिक मान्छेहरू हौँ। त्यो सबै कुरा हेरेर मात्रै, जाँच गरेर मात्रै, त्यसको अध्ययन गरेर मात्रै हामी कहाँ चाहिँ यस्तो गर्नुहोस् भन्ने सुझाव हुन्छ। कहिलेकाहीँ मेरो चाहिँ बिरुवा मऱ्यो, यसको सुझाव के होला भनेर हामीसँग ठ्याक्कै रेडिमेड एन्सर चाहिँ हुँदैन। के भएर मऱ्यो, किराले मऱ्यो, रोगले मऱ्यो, अथवा माटोको प्राङ्गारिक पदार्थ नभएर मऱ्यो, अथवा अन्य कारणले, कुनै स्ट्रेसले अथवा जलवायु परिवर्तन कारणले भयो भन्ने कुराहरू समस्या पहिचान गरेर मात्रै हामी सुझाव दिने भएको हुनाले यदि तपाईँले भने जस्तो त्यस्तो क्षेत्रहरू छ जहाँ चाहिँ यत्तिकै रियार भएर बसेछ, त्यहाँ उत्पादनशील क्षेत्रमा हामी चाहिँ परिवर्तन गर्न चाहन्छौँ भन्ने किसिमबाट कोही आउनुभयो भने हामी त्यसको अध्ययन गरेर उहाँहरूलाई चाहिँ प्राविधिक सुझाव दिन सक्छौँ।
एउटा कुरा अब मैले एउटा कुरा चाहिँ यसो अध्ययन गर्दाखेरि मैले के पाएको छु भने कतिपय देशहरूमा किसानहरूले धानको खेतमा रोपाइँ गरिसकेपछि रोपाइँ गरेको कति हप्ता या महिना दिनपछि त्यसमा चाहिँ माछा हाल्दो रहेछन्। अनि दुईवटा फाइदा देखियो, एकतिर धानको पनि भयो, एकतिर त माछाको खेती पनि त्यहाँ चाहिँ व्यवसाय पनि देखियो। भनेपछि त्यस्तो प्रविधि हामी कहाँ छ कि छैन, कसरी गराए छैन अहिलेसम्म?
हामी कहाँ त्यस्तो प्रविधि नभएको होइन। रूपन्देहीको केही ठाउँहरूमा पहिला पनि एक किसिमको अभ्यास चाहिँ भएको छ, जहाँ चाहिँ पानीको अब माछा भनिसकेपछि पोखरी नै सम्झिनु पऱ्यो हामीले। त्यो धान खेतमा माछालाई पनि हुने गरी पानी सधैँभरि एकनासको रहन पऱ्यो, त्यस्तो किसिमको। अब अहिले तपाईँ यहाँ बाँके जिल्लाको हेर्नुहुन्छ भने ठ्याक्कै पानी परेर अहिले रोपाइँ गरेर एकदमै के अरे सुक्खा भयो, धजा फाट्यो, कतिपय कुराहरू पनि सुनिन्छन्। अब यस्तो ठाउँमा हामीले त्यो चाहिँ हामीले चाहिँ सुझाव सिफारिस चाहिँ गर्दैनौँ। किन गर्दैनौँ भने भोलि त्यसले गर्दा अर्को नोक्सान हुन्छ किसानको फेरि। त्यही भएर अहिलेको अवस्थामा यहाँ जे सम्भावना छ त्यो मात्रै गर्ने हो। बाहिर छ यहाँ गर्न सकिन्छ कि भन्ने अर्थमा भोलि सिँचाइ आयो त्यो माछाको एरियामा चाहिँ त्यसको आफ्नै प्रविधि छ। त्यसको अब प्रविधि अहिले मैले सबै कुरो यहाँ भनेर साध्य छैन, तर त्यसको चाहिँ स्पेसिङ कति धान कति दूरीमा रोपेपछि बल्ल माछा खेल्छ भन्ने कुराहरू, स्पेसिङका कुराहरू हुन्छन्। त्यसपछि त्यहाँ कति पानी सतह कन्टिन्यू कति चाहिन्छ, कुन जातको माछा लगाउँछ त्यहाँ चाहिँ प्रयोग गर्नुपर्छ भन्ने किसिमका थुप्रै छन्। त्यसमा धेरै प्राविधिक विषयहरू थियो। त्यसमा यथेष्ट ज्ञान लिएर मात्रै त्यहाँ चाहिँ हामी छिर्नु प्रवेश गर्नुपर्छ। अब अहिले बाँकीको जिल्लामा भन्नुपर्दा हामी त्यो सिफारिस गर्दैनौँ, किनकि त्यसमा चाहिँ अहिले धान खेतमा लगातार कन्टिन्यू पानी हुने अवस्था छैन। धेरै ठाउँहरू सुकिरहेको अवस्था पनि छ। किसानले केही आफ्नो ज्ञान सिपले गर्दा धान खेती गरेर
त त्यस्तो गर्न खोज्यो भने बाँकेमा सम्भावना त छ होला।
होइन। पानी सिँचाइको मैले भनिहालेँ, सिँचाइको पानी कन्टिन्यू हुन्छ र त्यो खेतमा पानी चाहिँ हुन्छ भने माछा हुन्छ।
मुख्य कुरा पानी चाहियो।
पानी भए मात्र माछा हुने हो, त्यो हामीलाई सहजै थाहा छ।
पानीको त तपाईँ आफैले अघि भन्नुभयो राम्रो सिँचाइको व्यवस्था भइसकेको छ। अब मान्छे
नै यसमा फेरि के हो भने हामी सिँचाइको सुविधा चाहिँ उहाँहरूले खेत रोप्न अथवा बिचबिचमा सिँचाइ गर्नको लागि सुविधा भए तापनि त्यो अहिले हामीले कुरा गरिरहेको त माछा हुने गरी सिँचाइ सुविधा चाहिँ छैन। त्यो कन्टिन्यू त्यो खेतमा पानी हुने अवस्था चाहिँ छैन, त्यो अवस्था चाहिँ होइन। धानलाई पनि के हुन्छ भने अल्टरनेट सिँचाइ भएको र नभएको भयो भने उत्पादन वृद्धि हुन्छ लगातार।
त्यस किसिमको अहिले चाहिँ परीक्षण पनि गर्नुभएको रहेछ।
अहिले छैन, हामी कहाँ त्यो हामीले गरेका छैनौँ। माछा हेर्ने सेक्टर फेरि छुट्टै छ, हामीले हेर्ने पनि होइन।
हजुर।
माछा हामीले हेर्दैनौँ, हामीले धान मात्रै हेर्छौँ। माछा हेर्ने निकाय अर्को विज्ञ केन्द्र हामीसँग छ, उहाँहरूको प्राविधिक सहयोग चाहिँ लिनुपर्छ त्यसका लागि।
अब मुख्यतः बाँकेमा नि कुन कुन किसिमको चाहिँ बालीहरू उत्पादन हुँदो रहेछ त्यो बताउनु न अलिकता। जस्तो अब धान त आफ्नो ठाउँमा धान भयो, मकै भयो, चना, अनि मसुराहरू भयो, त्यसबाहेक अब तपाईँको यो तरकारी खेतीमा आलुहरू भयो, यो सबको त अब सम्भावना त धेरै होला नि यो क्षेत्रमा।
अनि सबै हुन्छ यसमा। अब कुन किसानको सम्भावना धेरै छ, किसानको लेभलमा कुन बाली हुन्छ भन्ने किसिमले त्यति धेरै अर्थ राख्दैन, उहाँहरूलाई सबै अभ्यस्त नै हुनुहुन्छ। बरु यो बाली लाउँदा के गर्न सकिन्छ भन्ने किसिमले उहाँहरू नयाँ बालीको लागि आउनुभयो भने हामी केही पढेर अध्ययन गरेर उहाँहरूलाई सुझाव दिन्छौँ। तर यहाँ भइरहेका बालीमा त किसानलाई एकदमै उहाँहरूले बरु छनौट गर्नुहुन्छ आफ्नो हिसाबले, कुनमा बजार मूल्य बढी छ, कुन सहजै बिक्छ, कुन उत्पादन लिन सजिलो हुन्छ भन्ने कुरामा। नत्र भने तराई क्षेत्रमा हुने सबै किसिमका बालीहरू हुन्छन्, बाँके जिल्लामा नहुने केही छैन।
एउटा कुरो भनौँ न, धानको खेतमा धान काटिसकेपछि यसमा के चिज फेरि अर्को खेती गर्दा राम्रो हुन्छ?
अब यस्तो राम्रो सबै हुन्छ, मैले तपाईँलाई भनिहालेँ। बजार कसको छ त्यो क्षेत्रबाट, जस्तै तपाईँले नरेनापुरको कुनै एउटा क्षेत्र र नेपालगञ्जको आसपासको क्षेत्रमा कुन उत्पादन गर्ने भन्ने कुरा पनि त्यहाँ महत्त्वपूर्ण कुराहरू हुन्छन् प्राविधिक।
नै मैले त्यो के भनेको भने धान त काटिसक्यो, खेत त खाली भयो नि। अब त्यो खाली खेतलाई कुन चाहिँ चिजको खेती गर्दाखेरि उनले चाहिँ फेरि पनि फाइदा लिन सक्ने
त्यो त मैले भनिहालेँ, त्यहाँ थुप्रै अप्सन छ। धान एउटा पहिलो अप्सन भयो, धान काटिसकेपछि जे पनि हुन्छ, मसुरो पनि हुन्छ, तोरी पनि हुन्छ, आलु पनि हुन्छ, तरकारी पनि हुन्छ।
त्यो त भयो, त्यो त परम्परागत भइराखेको छ त्यो त। त्यो बाहेक अरू भन्छ नि वैज्ञानिक खेती भन्छ, के हो त्यो वैज्ञानिक खेती भने?
वैज्ञानिक खेती भनेको हामीले जे उत्पादन गर्छौँ त्यसैमा वैज्ञानिक ढङ्गले गर्ने हो, त ठुलो नौलो कुरो केही होइन। जस्तै हामीले त्यसैलाई परिमार्जन गर्ने, जस्तै हामीले हिजो घरमा उत्पादन गरेको घरमा राखेको बिउहरू प्रयोग गरेका छौँ भने अब त्यो नगर्ने, उन्नत किसिमको बिउहरू प्रयोग गर्ने।
परिमार्जित गर्ने त्यसलाई।
हामीले माटो परीक्षण नगराइकन खेती गरेका छौँ भने माटो परीक्षण गराएर विज्ञले दिएको सुझाव अनुसार, सिफारिस अनुसार मलखादको प्रयोग गर्ने, त्यही हो वैज्ञानिक खेती भनेको।
हजुर,
त्यहाँ कुनै नयाँ छुट्टै गर्नुपर्छ भन्ने छैन। र मैले किसानहरूलाई पनि यो सूचना मार्फत चाहिँ के भन्दिनँ भने एकदम छुट्टै किसिमको गर्नु पऱ्यो, किन हाम्रो किसानको अवस्था के छ, हामी कतिको त्यसमा जानकारी छौँ, कतिको अनुभव छ, हाम्रो शिक्षाले कतिको भेट छ भन्ने कुरा मुख्य हो कि।
हो,
इजरायलमा यस्तो भयो, उसमा यस्तो भयो, त्यो होइन। त्यहाँको किसानको अवस्था र हाम्रो किसानको अवस्था पनि हेर्नु पऱ्यो। त्यहाँको प्रविधिहरू, त्यहाँको इन्फ्रास्ट्रक्चर अथवा भौतिक पूर्वाधारहरू हेऱ्यो भने हाम्रोभन्दा धेरै एडभान्स छ, आधुनिक छ।
किन फरक छ त यति? कि नेपालले सक्दैन त्यस्तो गर्नु?
अब विकास भएको छैन, आइसकेको छैन, त्यसले गर्दाखेरि भएको छैन। त्यसमा चाहिँ केही पनि त्यस्तो
ल त्यो टेक्नोलोजी ल्याउनलाई के गर्नुपर्ने हो?
त्यसका लागि त नेपाल सरकारले प्रयास गरिरहेको छ। त्यही त मैले भने हामी कतिको लेभलको टेक्नोलोजी छ यहाँ पनि तपाईँको अब अहिले हेर्नुहुन्छ भने हाइड्रोपोनिक्सका कुराहरू पनि आएका छन्, तपाईँको भर्टिकल फार्मिङका कुराहरू पनि आएका छन्, अर्ग्यानिक फार्मिङका कुराहरू पनि थुप्रै आएका छन्, नआएको होइन। तर आम किसानमा सबैले प्रयोग गर्ने गरी एकैचोटि विकास चाहिँ आउन सक्दैन, किनकि किसान त फरक फरक छन् नि। कोही कसैले छिटो, त्यही अहिले सामान्य तपाईँले एउटा धानको उन्नत बिउको प्रयोग गर्नु हेर्नुभयो भने कसैले त्यही उन्नत बिउ राम्रो हुन्छ भनेर खोजी खोजी लगेर लाउनु भएको छ, कसैले अब यो उन्नत बिउ भने पनि मेरो घरको बिउ जस्तै छ हेर्दा यही प्रयोग गर्छु भनेर प्रयोग गर्नुभएको छ। त्यही भएर किसानको अवस्था फरक फरक हुने भएको हुनाले उहाँले कस्तो प्रविधि अपनाउने भन्ने उहाँको कुरा हो। हामीले कहिल्यै फोर्स गर्दैनौँ। हामीले किसानलाई तपाईँले यो धान लाउनै पर्छ, यो जात लाउनै पर्छ भनेर किसानको अधिकारको कुरा हो। उहाँलाई आफूलाई जे ठिक लाग्छ, जुन पद्धति आउँछ त्यही गर्नुहुन्छ।
ल हाकिम साहब एउटा कुरा हो बताउनुहोस्, तपाईँले भनेको कुरा सबै मतलब ठिक ठिकै आएछ। मैले देखेको झापामा मैले कस्तो देखेँ भने धानको खेत छ, आली त हुन्छ सबैमा। अब त्यो आलीले पनि उनीहरूले त्यहाँको किसानले प्रयोग गरेछ। आलीमा कति कति डिस्टेन्स राखेर अब कसको कसो सान पर्छ तिनीहरूले आपसी समझदारीमा कसले कति फाइदा लिने कसले कति लिने भनेर चाहिँ बराबरको हिस्सा बाँड गरेर चाहिँ बनाएको हुन्छ त्यो आलीमा। अब त्यो त्यहाँ हुन्छ, यहाँ सम्भावना छ कि छैन थाहा छैन। आलीमा तपाईँको सुपारीको बिरुवाहरू रोपेर सुपारी उत्पादन भइरहेको हुन्छ, त्यो त बाह्रै मास हुने भयो त्यो बिरुवा। आलीको पनि सदुपयोग भएको छ। त्यस्तै किसिमले नेपालगञ्जमा यो बाँकेका किसानहरूले त्यो आलीको पनि सदुपयोग गर्न सक्छन् भन्ने किसिमको केही चिज छ कि त्यसो भनौँ न, के छ त्यस्तो?
छ, सजिलै सक्नुहुन्छ उहाँहरूले। तपाईँ हामी झापा पुग्नै पर्दैन, हामी त्यहीँ रूपन्देही नवलपरासी गयौँ भने त्यहाँका किसानहरूले मास लाउनुहुन्छ, अडर लाउनुहुन्छ होइन, त्यो आलीमै लाउनु भएको पनि हुन्छ अथवा प्रति जग्गामा लाउनुहुन्छ। यहाँको किसानले पनि लाउन सक्नुहुन्छ, नसक्ने होइन। तर समस्या के हो भने हाम्रो खेती गर्ने पद्धति कस्तो छ भन्ने हो कि मेन चाहिँ त्यही हो।
हो, मेन चिज त त्यो हो, मेन चिज
किसानहरूले गर्न चाहनु भने नहुने होइन, आलीमा पनि तपाईँले अर्डर लाएर रहर लाएर उत्पादन लिन सक्नुहुन्छ, नसकिने होइन। तर कस्तो हो भने यतातिर पद्धति छैन, अब उतातिर जानुभयो भने पद्धति छ, उहाँहरूले अभ्यस्त हुनुहुन्छ। अब मान्छे पहिला आफ्नो परम्परागत पद्धति चाहिँ सकभर उसले त्यो छोडेर नयाँ चाहिँ जाँदैन कि। अहिले तपाईँ हाम्रो अनुभव यसो हेऱ्यौँ भने एकदमै नयाँ गर्न खोज्दाखेरि कहिलेकाहीँ लस हुन्छ फेरि होइन, त्यो समस्या भएको हुनाले पद्धति चाहिँ छैन, तर गर्न सक्नुहुन्छ किसानहरूले, मजाले आली प्रयोग गर्न सक्नुहुन्छ।
त्यो गर्न सक्ने कुरा पनि उसलाई थाहा पाउनु पऱ्यो कहीँबाट।
अब यसमा दुईवटा कुरा हुन्छन्, जस्तो हामीले उहाँहरूलाई यसरी, त्यही त मैले भनेँ नि, अब किसानहरूले हामीले यस्तो किसिमको गर्न पाए हुन्थ्यो, के गर्ने होला भन्ने हिसाबमा आउनुभयो भने पनि हामी सुझाव दिन्छौँ। हामीले कुनै पनि जग्गा बाँझो नराख्नुहोस्, त्यसमा के गर्नुपर्छ हामीले चाहिँ सुझाव दिन सक्छौँ भन्ने तरिकाले पनि गइरहेका हुन्छौँ। क्षमता बाली सघनता वृद्धि गर्नको लागि त हामी तत्पर छौँ। हामीले कुनै पनि खेत कुनै पनि समयमा खाली नराख्ने, सिँचाइ भयो भने नराख्ने भन्ने तौरले हामी उहाँहरूलाई पृष्ठपोषण गरिरहेका हुन्छौँ। अब अहिले झट्ट हेर्दा किसानले कसरी थाहा पाउँछ, हामीले जति पनि गोष्ठी, तालिम, भ्रमण गराइरहेका हुन्छौँ, पहिल्यैदेखि गराइरहेका छौँ, त्योमा उहाँहरूले कतिले बुझिराख्नु भएको छ, सिक्नु भएको छ,
तपाईँले एउटा कुरा राम्रो भने गोष्ठी तालिमहरू लगभग 12 महिना चल्दो रहेछ जस्तो मैले लेखेको छु।
चल्छ। हजुर,
र त्यो गोष्ठीहरू जुन चल्छ, तालिमहरू छ, त्यसको कति प्रतिशत फाइदा चाहिँ किसानले पाएछन्?
यस्तो हुन्छ, कुनै पनि कुरा सिकिसकेपछि त्यसको ग्रहण कति गर्यो भन्ने हो मुख्य कुरा। जस्तै हामीले यहाँ तालिम त हामीले पनि दिन्छौँ, यहाँ कम्तीमा 6 दिनको तालिम हाम्रो तालिम केन्द्रले पनि दिन्छ। त्यो तालिम दिएका किसानहरू कहाँ हामी फलोअप पनि गर्छौँ।
त्यो तालिम त प्राविधिक तालिम त होला सब।
सबै प्राविधिक तालिम, हामी कहाँ अर्को तालिम हुँदैन, प्राविधिक तालिमै हो। जुन विषय हो त्यो विषय सम्बन्धी कसरी खेती गर्ने भन्ने नै हो मुख्य कुरा चाहिँ। र हामीले तालिम लिएका किसानहरूको अहिले गएर हेऱ्यौँ भने राम्रो गरिराख्नु भएको किसानहरू पनि भेटिनुहुन्छ, सँगै बसेर तालिम लिएका किसानहरूले नगरिरहेको पनि भेटिनुहुन्छ। त्यो भनेको अर्को फेरि इच्छा शक्ति अथवा उहाँहरूको लागत अन्य कुराहरूले पनि भर पर्छ।
यो कुरा त भन्नुभयो ठिक छ। अब बेला बखतमा किसानहरूले चाहिँ कृषि भ्रमण पनि गरिराखेका हुन्छ। त्यो कृषि भ्रमण जुन हुन्छ त्यो कुन ठाउँमा कस्तो किसिमको खेती हुन्छ अध्ययनको सिलसिलामा त होला सायद, कि के हो त्यो?
हजुर हजुर, त्यही हो।
त्यसबाट कतिको चाहिँ यसले फाइदा लिइराखेका हुन्छन्, कति ज्ञान पाएका हुन्छन्,
त्यो त हामी यस्तो हो कि यस सम्बन्धी उहाँहरूले ज्ञान त पाउनुहुन्छ, त्यो त अभियसली हामी कतै गएपछि ए यहाँ यस्तो रहेछ भन्ने कुरो गर्छौँ। सामान्य एउटा भिडियो हेऱ्यौँ भने त यहाँ यस्तो रहेछ भन्ने थाहा हुन्छ भनेपछि भ्रमण गएपछि नजान्ने भन्ने होइन।
थाहा हुन्छ।
मैले भनिहालेँ, अब भ्रमणमा जानुभयो उहाँहरूले ओहो अब जस्तै यो खेती यसरी गऱ्यो भने चाहिँ आम्दानी हुँदो रहेछ भन्ने किसिमले बुझेर आउनुभयो। कतिपय कुरा बुझ्दा बुझ्दा पनि उसले लागू गर्न सक्ने अवस्था हुँदैन, कतिपय कुरा प्रविधिले दिँदैन, कतिपय उहाँको लागत अब एकदमै लागत बढ्छ नि त, नयाँ प्रविधि अपनाउने बित्तिकै लागत बढ्छ। अब हाम्रो किसानहरू धेरै साना किसानहरू हुनुहुन्छ, लागत जुटाउन नसक्ने किसानहरू हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि कतिपय कुरा हामीलाई थाहा छ, ज्ञान छ, तर प्रयोग गर्न सकिरहेको अवस्था छैन। त्यस्तो किसिमको चाहिँ हुनसक्छ।
मतलब बृहत तरिकाबाट खेतीपातीलाई अगाडि बढाउनको लागि यसमा त सरकारकै भूमिका ठुलो हुनुपर्ने हो जस्तो लाग्छ होइन?
सरकारको भूमिका छ
तपाईँहरू आफै व्यक्तिगत तरिकाबाट के गर्न सक्नुहुन्छ? केही न केही सुविधा हुनु पर्यो, साधन हुनु पर्यो।
होइन, छ हामीसँग, हामी त्यसमा केही कमजोरी छैन। हामी यदि हामीले चाहिँ किसान इच्छुक भएर हामी यति हेक्टरमा, सयौँ हेक्टरमा चाहिँ हामी खेती गर्छौँ, हामीलाई सहयोग चाहियो भने हामी 100% तयार छौँ, त्यसमा केही छैन।
अब एउटा कुरा बताउनुहोस्, तपाईँ त एउटा चाहिँ युवा अफिसर हुनुहुन्छ होइन? तपाईँको चाहना त होला नि कि म बस्दासम्म म बसेको जिल्लामा मेरो पालामा यति राम्रो यो भयो भने, खेतीपातीहरू सप्रेर राम्रो भएर आयो भने सुन्न त मन लाग्छ होला नि। त्यो हिसाबले तपाईँको स्पिड पनि त्यही हिसाबले अगाडि बढिरहेको होला होइन? त्यो के गर्दै हुनुहुन्छ त अहिले? त्यो तपाईँ त अब कर्मचारी भने आज यहाँ भोलि कहाँ हुन्छन् होइन? तपाईँ यो जिल्लाबाट अन्तै ट्रान्सफर भएर जाँदा र बाँकेमा बडो राम्रो यसपटक चाहिँ यो वर्ष खेतीपाती भएको थियो, अहिले यस्तो छ उस्तो छ भनेर सुन्दाखेरि तपाईँलाई त अलिकति खुसी त लाग्दो हो नि।
हजुर,
त्यो खुसीका कुरा सुन्न पाऊँ भन्ने पनि हुँदो, त्यसको लागि के गरिराख्नुभएछ अहिले?
न यसमा त हाम्रो कस्तो हो भने हामी एउटा प्राविधिक मान्छे हो होइन, प्राविधिक विषय हो। हामीले गर्ने कार्यक्रमहरू सरकारले तोकेर पठाएका वार्षिक कार्यक्रम जे हुन्छ त्यही नै गर्ने हो, त्यो त त्यही नै हो।
त्यो त बेग्लै भयो त्यो त।
अर्को भनेको तिनै कार्यक्रमहरू प्रभावकारी,
किन अतिरिक्त कुनै जानकारीहरू चाहिँ दिन नपाइने रहेछ त किसानलाई?
त्यो त मैले भनिहालेँ तपाईँलाई, प्राविधिक रूपमा हामीले जति बेला पनि उहाँले माग्नुभयो भने जानकारी दिन्छौँ, त्यो त भयो, त्यही त हो अतिरिक्त जिम्मेवारी जानकारी भनेको, अरू के नै गर्ने हो र हामीले।
त्यो त भयो।
त्योभन्दा बाहेकको भनेको हामी कहाँ वार्षिक कार्यक्रम आउने कार्यक्रमहरू हामीले मजाले किसानलाई दिन्छौँ, त्योमा कुनै होइन। तिनै कार्यक्रमहरू प्रभावकारी ढङ्गले होस् भन्ने सबैको चाहना हुन्छ। र एउटा कुरा के हो भने किसानको समस्या जति हामी प्राविधिकले बुझ्छौँ त्यो अरू कसैले बुझ्दैन। फेरि उहाँहरूलाई के समस्या पर्छ, के पर्न सक्छ, कस्तो जोखिमहरू छन्। अहिले हाम्रो ध्यान चाहिँ किसानले लगाएको खेतीपातीबाट रोग किराबाट नोक्सान कम होस् भन्ने हो कि किसानले खेती कुन ढङ्गले गर्नुभएको छ भन्ने तरिकामा बढी जोड दिनुभन्दा किसानले गरेको खेतीबाट हुने रोग किराबाट नोक्सान कम होस्, क्षति कम होस्, ताकि उसलाई फाइदा होस् भन्ने हो। क्षति कम गरेर पनि फाइदा हुनसक्छ भन्ने हो। अर्को बजारमा तुरन्त बिक्री हुने, जस्तै अब मकै भयो, मसुरको कुरा गरेँ मैले, बिउ आलुको कुरा गरेँ, सबै बालीहरूको बिउ उत्पादनको कुरा गरेँ। अहिले बाँके जिल्लाको मुख्य सामर्थ्य त्यही नै हो। त्यही धान, गहुँ, मकैको बिउ उत्पादन गऱ्यो भने किसानलाई आम्दानी हुन्छ होइन। त्यसैलाई मास स्केलमा गर्न सक्यो, अलिकति 50 हेक्टर 100 हेक्टरमा गर्न सक्यो भने त्यही किसानले आम्दानी गर्नुहुन्छ। त्यही भएर अहिले हाम्रो सोचाइ पनि त्यतातिर छ। जस्तै अब बगैँचा छ भने बगैँचामा पनि रोग किरा नलागोस्, त्यो सुदृढीकरण गरेर राम्रो होस् भन्ने किसिमको उत्पादन राम्रो दिन्छ र उत्पादन राम्रो दिएपछि आम्दानी वृद्धि भइहाल्छ। अहिले बाँके जिल्लामा जति किसानहरूले लगाइराख्नु भएको छ ठिक छ, त्यसलाई अलिकति आधुनिकीकरण गर्ने भनेको प्रविधिहरू उहाँले जस्तै अब रैथाने अथवा स्थानीय घरमा भएको उन्नत के अरे घरमा भएको बिउ प्रयोग गर्नुभएको छ भने उन्नत बिउहरू प्रयोग गर्ने, वैज्ञानिक ढङ्गले सिफारिस गरिएको मात्रा अथवा व्यवहारहरू अभ्यास गर्नुभएको छैन भने त्यस्तो अभ्यासहरू गराउन उहाँहरूलाई मोटिभेट गर्ने, अलिकति सानो सानो स्केलमा गरेको भएर त्यहाँ भोलि त्यहाँबाट सङ्कलन गरेर बजार ल्याउन गाह्रो भएको छ भने अलिक ठुलो स्केलमा गराउने। अहिले हाम्रो मुख्य भूमिका त्यही नै हो। जसको पनि उत्पादन अलिक ठुलो स्केलमा भयो भने त्यहाँ व्यापारी पुग्नुहुन्छ, सबैजना पुग्नुहुन्छ अनि बिक्री वितरण गर्न सजिलो हुन्छ, त्यही नै हो। र अहिले हाम्रो मुख्य योजना त्यही नै छ, किसानलाई चाहिँ बढीभन्दा बढी समूह सहकारी मार्फत हुन्छ अथवा जे मार्फत हुन्छ ठुलो स्केलमा खेती गराउने।
अब तपाईँ एउटा कुरा के बताउनुहोस् भने बाँके जिल्लालाई अधिराज्यभरिकै सबैभन्दा राम्रो धान खेती उत्पादन गर्ने जिल्ला हो भने यसलाई कसरी बनाउन सकिन्छ, त्यो के छ त्यसको सम्भावनाहरू?
अब हामीसँग भएको एरिया वृद्धि गरेर बढाउन सक्ने अवस्था छैन। जे क्षेत्रफलमा धान खेती भइरहेको छ त्यही नै हुन्छ, त्योभन्दा बढी हामी क्षेत्रफल विस्तार गर्ने उसमा छैनौँ, किनकि किसानले जतिमा धान खेती गर्नु छ त्यही नै हो। राम्रो उत्पादन वृद्धि गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ उन्नत किसिमको प्रविधिहरू चाहिँ विकास गराउन सक्छौँ, उहाँहरूलाई चाहिँ ग्रहण गराउन सक्छौँ, त्यही नै हो अहिले यति बेला। र अहिले नेपालमै उत्पादन भएका अब हर्दिनाथ 6 लगायतका हाइब्रिड जातका बिउहरू पनि उत्पादन भएका छन्, त्यो किसानहरूले प्रयोग गरेर उहाँहरूले चाहिँ अलिकति उत्पादन वृद्धि गर्न सक्नुहुन्छ। अघिल्लो वर्षको तुलनामा हामी कहाँ धान उत्पादनमा केही वृद्धि पनि भएको छ, करिब 4% जति वृद्धि पनि भएको छ, नभएको होइन। तर यसमा सबै किसानले सबै लेभलमा एकै किसिमले ग्रहण गर्नुहुन्छ भन्ने छैन, तर हाम्रो प्रयास चाहिँ निरन्तर उहाँहरूलाई नयाँ अभ्यास अथवा उन्नत प्रविधिप्रति ग्रहण गराउने अभ्यास चाहिँ रहिरहन्छ।
भन्यो भने किसान आफै पनि जागरुक हुनु पर्यो, यो मेरो आय स्रोत हो, यसलाई कसरी बढाउन सकिन्छ भन्नेतिर उनको ध्यान हुनु पर्यो, मेचित हुनु।
मुख्य चाहिँ त्यही नै हो। मुख्य भनेको हो, किनकि मुख्य किसान जग्गा किसानसँगै छ होइन।
जति मिहिनेत गर्यो त्यति फाइदा।
अब त्यसमा उहाँले कुन बाली छनौट गर्ने, कुन बिउ छनौट गर्ने भन्ने कुरा उहाँको अधिकारको कुरा हो। संविधान अथवा ऐनले दिएको अधिकारै छ उहाँहरूलाई, उहाँको आफ्नै अधिकार छ। त्यसमा त्यो बिउहरू प्रयोग गरिसकेपछि त्यसको अभ्यास, असल खेती अभ्यास चाहिँ के हुन्छ भन्ने हिसाबले उहाँहरू जति नजिक हुनुहुन्छ, जति भएर हामी उहाँलाई सहजीकरण गर्न सक्छौँ, उत्पादन त्यति नै वृद्धि हुने हो र क्षति त्यति नै कम हुने हो। त्यो हिसाबमा अगाडि बढ्न सकिन्छ। हाम्रो कृषि ज्ञान केन्द्रको कार्यक्रमहरू, अहिले सरकारले ल्याएको कार्यक्रमहरू राम्रो छ, नराम्रो होइन, एकदमै राम्रो छ। त्यसलाई प्रभावकारी ढङ्गले ग्रहण गर्ने र हामी कर्मचारीले पनि एकदमै त्यसलाई चाहिँ एकदमै कटिबद्ध भएर लाग्ने किसिमको वातावरण विकास हुन सक्ने बित्तिकै त्यहाँ चाहिँ राम्रो हुन्छ। त्यो अभियसली त हुन्छ नै र त्यो हामी गर्न सक्छौँ।
ल घिमिरे सर, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि राम्रो समय दिनुभयो। अन्तिममा तपाईँ किसानहरूले के मेसेज दिन चाहनुहुन्छ?
एकदम धन्यवाद हजुरको यो प्रयासबाट हाम्रो आफ्नो कुराहरू चाहिँ किसानमाझ पुग्छ र यसका लागि म हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आम किसानहरूलाई चाहिँ प्रविधि भन्ने विषय कुरो, कृषि पनि आफैमा विज्ञान हो।
हजुर।
त्यसलाई हामी हाम्रो ढङ्गले, हाम्रो परम्परागत हाम्रो ज्ञान सिप, किसान पनि आफै एउटा वैज्ञानिक पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो परम्परागत ज्ञान सिप छ। जति स्थानीय स्तरमा उहाँहरूले खेतीपाती बुझ्नुहुन्छ त्यति अर्को वैज्ञानिकले पनि बुझ्न गाह्रो हुन्छ। त्यही भएर उहाँहरूको ज्ञान सिप र परम्परागत ज्ञानलाई हाम्रो उन्नत प्रविधिसँग, हाम्रो ज्ञान सिपसँग जोडेर अलिकति अगाडि बढाउन सक्यो र मास स्केलमा उत्पादनलाई वृद्धि गर्न सक्यो भने चाहिँ यसको विकास गर्न सकिन्छ, नसक्ने होइन। बाँके जिल्ला उत्पादनको हिसाबले, सेवाको हिसाबले, बजारीकरणको हिसाबले एकदमै राम्रो प्रचुर सम्भावना भएको जिल्ला हो। संविधानात्मक कृषि प्रसारको साधारण सेवाहरू स्थानीय तह, स्थानीय सरकारबाटै हुन्छ। त्योभन्दा बाहेक र उहाँहरूलाई क्षमता विकास गर्ने कुरा र हामीसँग जोडिने विषयवस्तुहरूमा कृषि ज्ञान केन्द्र सदैव तयार छ, प्रतिबद्ध पनि छ र स्थानीय तह मार्फत हामी कहाँ तपाईँहरू आउनुभयो भने हामीले जुनसुकै कार्यक्रमलाई पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्छौँ र आफूलाई आएको समस्याहरू तपाईँले बेलैमा हामीलाई जानकारी गराउनु भयो भने पूर्व तयारी गरेर त्यसको निराकरण गर्न सजिलो हुन्छ। कहिलेकाहीँ एकदमै भयावह अवस्थामा चाहिँ रोग किरा लागिसकेको हुन्छ, त्यसपछि मात्रै हामी कहाँ खबर आउँछ, त्यसले गर्दा केही क्षति भइसक्छ। त्यही भएर अलिकति बेलैमा सचेत हुने र अलिकति अहिले गरिरहेको अवस्थाबाट एक स्टेप भए पनि कसरी उन्नत हुन सकिन्छ भन्ने तरिकाबाट सोचिदिनु भयो र हामीसँग सहकार्य गर्नुभयो भने कृषि ज्ञान केन्द्र तपाईँहरूको सेवाका लागि हरदम प्रतिबद्ध छ भन्ने कुरा राख्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार छ दर्शक साथीहरू, अहिले बाँके जिल्लाको विशेष गरी खेतीपातीको बारेमा हामीले छलफल गऱ्यौँ।
यसमा तपाईँहरूले कति के कुरा बुझ्नुभएछ त्यो बुझ्नुहोला, केही बुझ्न नसकेको कुरा हामीलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यो बाहेक पनि खेती किसानीको बारेमा जो इच्छुक छन्, जसले खेती गरेकै छैन र गर्न चाहन्छन्, त्यस्ता किसानहरूले, त्यस्ता व्यक्तिहरूले पनि आएर कृषि ज्ञान केन्द्रमा आएर सम्पर्क राखेर प्राविधिक ज्ञान लिन सक्नुहुन्छ भन्ने कुराहरू पनि हामीले अहिले थाहा पायौँ। र सबैभन्दा राम्रो व्यवसाय भनेको खेती नै हो अहिलेको जमानामा या उहिलेको जमानामा। त्यसैले सक्दो फाइदा तपाईँहरू उठाउनु पर्यो। हाम्रो यही भनाइ छ। यति भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।